नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म पार्वती देवान। गोर्खा जनमुक्ति मोर्चाका 5जना पूर्व वार्ड पार्षद पार्षदिकाहरू मंगलबार तृणमूल पार्टीमा सामेल भएका छन्। सामेल हुने पूर्व पार्षदहरूलाई तृणमूल कालेबुङ प्रभारी तथा राज्यसभा सांसद शान्ता छेत्रीले दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाए। सिलगढीको विकास योजनाहरूको निम्ति केन्द्र सरकारले 12 करोड अनि राज्य सरकारले 18 करोड दिने वचन दिए तापनि हालसम्म तिनीहरूले 6 करोड रुपियाँ मात्र दिएको नगर निगमका मेयर अशोक भट्टाचार्यले दावी गरेका छन्। मंगलबार सिलगढीमा एउटा पत्रकार सम्मेलन मार्फत तिनले यसबारे जानकारी दिएका हुन्। भोटिया लेप्चा समुदायलाई जस्तै शेर्पालाई पनि रेभेन्यू अर्डर नम्बर 1 अन्तर्गत माटोको सुरक्षा दिनुपर्ने मागमा डेन्जोङ शेर्पा एसोसिएसन एक सुत पनि पछि नहट्ने भएको छ। जलपाइगढीको मैनागढीमा गोप्य सूत्रको आधारमा वैकुण्ठपुर रेन्ज अधिकारी सञ्जय दत्तको नेतृत्वमा विशेष अभियान चलाएर एउटा बसबाट लाखौं मूल्यको अवैध काठसहित दुईजना तस्कर पक्राउ परेको छ। विश्व शिशु श्रमिक विरोधी दिवसको उपलक्ष्यमा मंगलबार सिलगढीमा एउटा विराट सचेतना र्याली निकालियो। आजको लागि यति नै। परवर्ती खबरहरूको निम्ति हेरिरहनुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको खबर।